होइन, यता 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 होइन, यता उता उता कहाँ कता जाने, घर कता तेरो?
नमस्ते, स्वागत छ एनजीटिभी भ्लगमा। आज हामी तामाको तरकारी खोज्न जाँदैछौँ। खोइ है
अब हामी चाहिँ यहाँ तामा खोज्दैछौँ। यो बाँसको बुटो हो। यहाँ चाहिँ तामा भेटिरहेको छैन अहिले। अब हेरिरहेको छौँ। तामा खोज्दो कहाँ छ? देखाएको छस् तैँले?
तामा
हेर त कहाँ छ तामा? तामा त भेट्यो, तर एकदमै सानो छ, त्यो भएर हामी चाहिँ फेरि अर्को खोज्न जान्छौँ।
त्यो तल छ त्यहाँ।
कहाँ छ कहाँ छ? जा देखा त अगाडि गएर कहाँ छ, मैले देखाएन। ल गाइस, फाइनल्ली हामीले यहाँ तामा भेटाइसकेका छौँ। यसको चाहिँ हामीले तरकारी खानुपर्छ होइन। के छ यो पुग्छ यतिले? है पुग्छ यतिले?
हजुर पुग्दैन क्या?
पुग्दैन? पुग्छ होला, अरू छन् त योभन्दा ठुलो। हेर त त्यहाँ नसो।
अरे हजुर
यो चाहिँ धनुबाँस हो होइन। धनुबाँसको खास कसरी खाने भन्ने कुरो, कसरी बनाउने भन्ने कुरो म तपाईँलाई देखाउने छु आज। ल मैले चाहिँ अब तामा काट्दैछु। तामा चाहिँ अलिक सानै हुन्छ जस्तो लाग्यो। पुग्ला त यतिले? पुग्ला त?
पुग्दैन पुग्दैन,
हँ पुग्दैन? पुगे पुग्छ, नपुगे पुग्दैन। अब ल पहिला यसलाई चाहिँ हामीले मजाले काट्नुपर्छ होइन। काटिसकेपछि बाँकी कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाइहाल्छु। अब यो चाहिँ सायद यो वर्षको पहिलो तामा हो। यहाँ चाहिँ पानी नजिक नजिक भएको भएर छिटो उम्रिया रहेछ, अरू चाहिँ खासै देखेकै छैन, उम्रेकै छैन। म चाहिँ अब यसलाई काट्न थालेँ। अलि माथिबाट काटियो क्या है। फाइनल्ली तामा चाहिँ काटिसकेको छ। यसलाई चाहिँ अब हामीले खोल्साउनु पर्छ, यसको चाहिँ सबै फाल्नुपर्छ। यसले चाहिँ तामा बोकिरहेको छ होइन। यता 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 होइन, यता उता उता कहाँ कता जाने, घर कता तेरो? यसले तामा बोकिरहेको छ। अब हामी यसलाई यहाँ खोलामा ट्याक्क पारेर खोल्साउँछौँ अनि मजाले सफा गरेर आजको तरकारी चाहिँ तामा हुन्छ। ल म चाहिँ अब तामा खोल्साउन थालेँ है। यसलाई चाहिँ यस्तो गराउने, ट्याक्क पार्ने। अहिले यो चाहिँ झुस हुन्छ क्या, यसमा चाहिँ यस्तो मजाको झुस हुन्छ। त्यो झुस छोयो भने चाहिँ हाम्रो शरीर चिलाउँछ, त्यो भएर झुस चाहिँ छुन हुँदैन। मलाई चाहिँ खासै राम्रोसँग यो तामा खोल्साउन चाहिँ आएन। तपाईँहरूलाई आउँछ भने चाहिँ कमेन्ट गर्नु है, कस्तो आउँछ। ओहो, यो चाहिँ अलिक सानो भयो क्या तामा, पुग्दैन जस्तो छ यसले चाहिँ। कस्तो हुन्छ तामा तँलाई?
मिठो हुन्छ।
मिठो हुन्छ?
हुन्छ।
तपाईँहरूलाई कस्तो हुन्छ तामा कमेन्ट गर्नुहोस् है। हामी चाहिँ यस्तो गाह्रो भयो, पानी आइरह, पानीले भिजाइरह, यो खोल्साउन चाहिँ निकै गाह्रो भयो मलाई त। योभन्दा फरक तरिकाले तपाईँलाई खोल्साउन आउँछ भने कमेन्ट गर्नुहोस् है। तपाईँकोतिर यसलाई टुसा पनि भन्ने गर्दो रहेछ कतिपयले होइन। हामीले चाहिँ यसलाई तामा भन्छौँ है, तामा। हामीसँग तामा बाँस नै चाहिँ छैन। यसलाई चाहिँ पहिला यो चाहिँ धनुबाँस भन्छ हामीले। पहिला मजाले खरानी राखेर उमाल्ने अनि चट्ट भुट्ने, भुटिसकेपछि चाहिँ बबाल दामी हुन्छ है यो चाहिँ। अनि यसको चाहिँ अचार पनि खान मिल्यो हामीले मजासँग। यो चाहिँ मासु जस्तै हुन्छ है बनाउन जाने भने चाहिँ। यो टुप्पी चाहिँ अब झुसे झुस्छ, त्यो भएर मैले यसलाई चाहिँ फालिदिएँ। ट्याक्क तामा चाहिँ हाम्रो रेडी भइसक्यो। अब
गाइस आज हामी मजा तामाको तरकारी खान सक्छौँ।
कस्तो हुन्छ तामाको तरकारी तँलाई?
मिठो हुन्छ,
यसलाई कसरी पकाउनु थाहा छ तँलाई?
थाहा छ।
कसरी भन् त ल मलाई।
पानीमा उमाल्ने, अनि खरानी राख्ने, अनि फेरि उ गर्ने, त्यहाँ थाहा छ।
के गर्ने? अनि तेलमा भुट्ने, टक्क खाने होइन। ल यसलाई चाहिँ पहिला यस्तो तरिकाले पखाल्ने, यहाँ पखाल्दैछ, त्यसपछि काटेर एकचोटि पखाल्ने। अलि मजाले पखाल, अलि माथि हेर टक्क पारेर।
ल यसलाई चाहिँ अब ट्याक्क पानी भर्ने, पानी राखेर टक्क यस्तो मजाले काट्नुपर्छ।
देखाऊ।
अब चाहिँ सानो मसिनो टुक्रा गराएर काट्ने।
केमा खालिस् त्यो जुत्तो?
धेरै टुप्पी भयो क्या हो,
टुप्पी सबै काट्ने हो।
टुप्पी
मजाले पातलो बनाउने,
ठुप।
ट्याक्क पारेर। अनि
अर्को खै, अर्को खै, गाईको कालो हो खै, अर्को जाले दिएन।
ल अब चाहिँ काटेर चाहिँ हामीले सिद्धिसक्यो। अब यता देखा त, अब यसलाई चाहिँ ट्याक्क खरानी हालेर उमालिसकेपछि उमालेर पानी फाल्ने, त्यस पछाडि भुट्न पर्छ है। खरानी हालिसक्यौँ। अब खरानी हालिसकेपछि चाहिँ आगो बल्दैछ।